नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, जमिन नभएकाहरूका लागि जमिन उपलब्ध गराउनु र कम्तीमा घाँस, बाँस र कपासको ग्यारेन्टी गर्नु राज्यको दायित्व हो। त्यही दायित्वभित्र पर्ने विषय भएर होला जमिन नहुनेहरूको मुद्दाले बेला बेलामा चर्चा पाउने गर्छ। खास गरी चुनावका बेला सुकुम्बासीहरूलाई जमिन दिने भाषणहरू सुन्न पाइन्छ अनि हरेक सरकारले आफ्नो नीति तथा कार्यक्रममा यस सम्बन्धी मिठो प्रतिबद्धता व्यक्त गर्दै आउने गरेका छन्। तर सुकुम्बासी समस्या यस्तो समस्या बनेको छ जुन पटक पटक बल्झिरहेको छ। यही सुकुम्बासी समस्या समाधानको नाममा तल्लो तहदेखि माथिल्लो तहसम्म राजनीति भएको छ, तर समस्या 20 को 19 पनि भएको छैन। अहिले पुनः केही दिनदेखि सुकुम्बासीहरूको लगत लिने काम भएको छ देशभरिबाट र जमिन पाउने आसमा लाइन बसेका छन् हजारौं सुकुम्बासी नागरिकहरू।
बासका लागि लागेको लाइन।
उगेबाट आयौँ, लाइन नपाएर हिजोदेखि हामी बसेका छौँ। हिजो आयौँ र हिजो पनि भएन।
हामीले केही नानु जानी बस्ने टालो पाउँछौँ कि भन्ने जाने जो आशा।
कसरी समाधान हुन्छ समस्या? के गर्दैछ सरकार?
सरकारले आफ्नो जमिन नभएका, सरकारी सार्वजनिक जग्गामा बसोबास गर्दै आएका तथा बाढी पहिरो तथा विपदमा परी बास उठेकाहरूको लागि वासस्थान र जमिनको व्यवस्था गर्ने भन्दै देशभरिबाट लगत संकलन सुरु गरेको छ, जसमा विभिन्न आयोजना सञ्चालनका क्रममा जग्गा अधिग्रहण भएको तर मुआब्जा नपाएकाहरू पनि पर्छन्। उनीहरूको समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधान आयोग मार्फत सरकारले सबै जिल्लाहरूबाट पहिलो चरणमा लगत संकलन गरिरहेको छ। सरकारी आह्वान अनुसार त्यसरी सुकुम्बासीको रूपमा नाम लेखाउन आउनेहरूको संख्या पनि निकै ठूलो देखिएको छ।
यो कैलाली सदरमुकाम धनगढीको दृश्य। केही दिनदेखि यहाँको अत्तरिया नगरपालिका र सुकुम्बासी समस्या समाधान आयोगमा यस्तै देख्न पाइन्छ। कारण सरकारले सुकुम्बासीको लगत संकलन गरिरहेको छ र त्यसमा आफू छुटौला कि भन्ने चिन्ताले सबै भूमिहीनहरू यसै गरी लाइन लागेका छन्। सुकुम्बासी समस्या समाधान आयोगको शाखा कार्यालयमा आफ्नो नाम दर्ता गराउन आतुर यी मानिसहरू जमिनको मालिक बन्न पाइने आशामा निकै टाढा टाढादेखि आएका छन् र कैयौं दिनदेखि यसै गरी लाइन बसेका छन्।
दशमी यति बेला हामी कैलाली जिल्लाको सुकुम्बासी समस्या समाधान आयोगको परिसरमा छौँ। खास गरी सरकारले एक महिना अघि सुकुम्बासी समस्या समाधान गर्नका लागि विभिन्न तहमा फारम वितरण गरेको थियो र कतिपय मानिसहरू धेरै धेरै टाढा टाढाबाट 2-3 दिनको समय यहीँ बसेर भए पनि यो फारम भर्नका लागि विभिन्न क्षेत्रबाट कैलाली जिल्लाका विभिन्न गाविसहरूबाट यहाँ आएका छन्।
बिहान सबेरै आयोगको कार्यालय पुग्दा यस्तो लाग्छ कि मानिसहरू उज्यालो नहुँदैदेखि यसरी लाइन बस्छन् काम छिटो गर्नका लागि। तर होइन, यहाँ त कैयौं दिनदेखि लाइन बस्नेहरू छन्।
कुन ठाउँबाट आउनुभयो?
हजुर, म गेटा सर।
कहिलेदेखि आउनुभयो यहाँ? हिजोदेखि?
हिजोदेखि सर। म हजुर, हिजो म सर 1 बजे पुगेको यहाँ राति।
कति बजेदेखि? अहिलेसम्म लाइन पाउनु भएको छैन?
पाएको छैन सर।
हिजो 6 बजेदेखि हामी लाइनमा आएको छु सर। अहिलेसम्म चाहिँ नि हजुर, साँझ 6 बजेदेखि आएको छौँ, अहिलेसम्म यहीँ छौँ।
साँझ 6 बजेदेखि?
कहीँ पनि टस्केको पनि छैन, जहीँको त्यहीँ छौँ हामी अहिले।
आज 3 दिन भइसक्यो, नम्बरै आएको छैन। त्यहाँ बिचमा अहिले नम्बर आएको थियो, त्यहाँ भिडभडाकामा यता धकल्दियो, अहिले त्यहाँ जानै दिन लागेन।
बन्दोबस्तीका सामान सहित यतै बास बसेर लाइनमा बामी सर्दै गरेकाहरू छन् अनि कैयौं दिनको मजदुरी छाडेर मजदुरीकै पैसाले चाउचाउ र बिस्कुटमा छाक टार्दै गरेकाहरू छन्। के युवा, के महिला, के वृद्ध वृद्धा, दुधे बालक काखमा च्यापेर होस् या वृद्ध र बिरामी शरीर जसो तसो सम्हालेर होस्, लाइन बसेका छन् सरकारले जमिन देला कि भन्ने आशमा।
भोक, निद्रा र कष्ट त सामान्य बनेको छ यिनीहरूका लागि।
हजुर, हामी 2 दिनदेखि लाइनमा लागेका छौँ, अझ पनि खै आज पनि हुन्छ कि भोलिसम्म पुग्छ त्यो कुनै थाहा छैन, फिक्स छैन।
जुगुराबाट आयौँ, लाइन नपाएर हिजोदेखि हामी बसेका छौँ। हिजो आयौँ र हिजो पनि भएन। अब म त बिमारी मान्छे छु, दबाई बोकेर आएका छौँ। हिजोदेखि दबाई खान चालु गरेको छ मैले। बिमारी मान्छे उता खुट्टा उभिन मेरो हुँदैन, नसाको बिमार छ, मलाई हड्डी नसाको आँखा देख्दिनँ तीपट्टि।
आँखा देख्दैन, केही देख्दैन, म हरिसक्दैन, अक्काले पगेकोले ल्याएकी मान्छे छु म।
तपाईँ लाइनमा किन लाग्नु भएको छ? तपाईँ घरमा कोही छैन, अरू गार्जियन?
घरमा कोही छैन, कोही छैनन् घरमा।
तपाईँको भनेपछि बिहान 4 बजीदेखि लाइनमा बसिरहेको छौँ। तर सुकुम्बासीको लागि त्यसमा भनेपछि अब सरकारले त्यो छानबिन गर्छ कि गऱ्यो भने अब जसको छैन भने उनीहरूको दिलाउनु पर्यो, जसको छ भने त्यसलाई भनेपछि कारवाही गर्नु पर्यो।
विकासका दृष्टिले सबैभन्दा पिछडिएर होला सुकुम्बासीको रूपमा नाम दर्ता गराउनेहरूको भिड सुदूरपश्चिममै बढी देखिएको छ। त्यसो त संख्यामा थोरै तलमाथि भए पनि देशका अन्यत्र ठाउँको दृश्य पनि उस्तै छ, फरक छैन। यो मोरङको दृश्य। मोरङमा पनि सुकुम्बासीको लगत संकलन सुरु भएसँगै निकै चहल पहल बढेको छ, जहाँबाट दैनिक करिब 1200 देखि 1800 सम्मले सुकुम्बासीको नाममा निवेदन दिइरहेका छन्। सर्लाहीमा पनि उस्तै छ अवस्था। सुनसरी, महोत्तरी, उदयपुर लगायत लगत सुरु गरिएका अधिकांश जिल्लाको हालत यस्तै छ अहिले। भूमिहीनको सूचीमा नाम लेखाउन तछाड मछाड गरिरहेकाहरूको भिड हेर्दा यस्तो लाग्छ, आवेदन दिने सबै सुकुम्बासी हुन् भने कसरी व्यवस्थापन गर्ला सरकारले? जमिनको लागि लाइन बस्नेहरूलाई पनि त्यस्तै लागेको छ। कतिपय त सुकुम्बासीको लाइन देखेपछि केही हात नलाग्ने भन्दै लाइन नै नबसी फर्किएका समेत छन्। हुन पनि यसरी दैनिक रूपमा आएका हजारौं आवेदनबाट वास्तविक सुकुम्बासी पहिचान गरी लाल पूर्जा वितरण गर्ने कार्य सहज छैन। धेरैलाई डर छ, सुकुम्बासीको नाममा कार्यकर्ता रिझाउने काम त हुने होइन। अनि यसअघि कैयौं पटक यस्तै प्रक्रिया झेलिसकेका अधिकांशलाई विश्वास छैन यस पटक पनि सरकारको यो थालनीले मूर्त रूप पाउला भन्नेमा। र त उनीहरू भनिरहेका छन्, सुकुम्बासी समस्या समाधानको नाममा फेरि पनि राजनीति नगरियोस्।
यो समस्या समाधानको लागि सरकारी तवरबाट भएको यो नै पहिलो प्रयास पनि होइन दर्शकवृन्द। यस्ता पहल पटक पटक भइसकेका छन्। त्यसैले धेरैलाई डर छ सुकुम्बासीको नाममा अर्को राजनीति हुने हो कि भन्नेमा। त्यसो त समस्या समाधानको जिम्मा पाएकाहरू यस पटक पहिले पहिले जस्तो नहुने आश्वासन बाँडिरहेका छन्। जमिन पाउने आसमा लाइन लाग्दा भोग्नु परेको शास्ति र सरकारी भनाई बाँकी नै छ, तर अहिलेलाई विश्राम। दर्शकवृन्द, वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको उचित व्यवस्थापन गर्ने भन्दै सरकारले लगत संकलन गरिरहेको छ, तर फारम भर्न पुगेका भूमिहीनहरू यो प्रक्रियाबाट सन्तुष्ट छैनन्। एक त आयोगले सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासी भनेर छुट्टा छुट्टै वितरण गरेको फारममा उनीहरू अन्यलमा छन्। अर्को फारम वितरण प्रक्रियामा भएको अव्यवस्थाले भूमिहीन किसानहरू नै हैरानी भोग्न बाध्य भएका छन्। सरकारले निशुल्क रूपमा पाउनुपर्ने फारम कार्यालय बाहिर खुला रूपमा बिक्री वितरण भइरहँदा पनि त्यसतर्फ कसैको ध्यान जान सकेको छैन। सुकुम्बासीको लागि फारम भर्न बिगौं बिगहा जमिन भएका व्यक्तिहरू पनि पुगेको भन्दै वास्तविक भूमिहीनहरू चिन्तित भएका छन्।
सुकुम्बासीका समस्या पहिचान गरी उनीहरूलाई उचित व्यवस्थापन गर्ने उद्देश्यले सरकारले देशैभर सुकुम्बासीको लगत संकलन गरिरहेको छ। सुकुम्बासीको फारम संकलनको लागि जिल्लामा तोकिएको स्थानमा अहिले फारम बुझाउनेको निकै भिडभाड छ। यो भिडभाड तराईका जिल्लामा निकै बढी देखिन्छ।
सरकारले सुकुम्बासी एवं भूमिहीनलाई पहिचान गरी लालपूर्जा वितरण गर्ने निर्णय गरेसँगै जिल्ला जिल्लामा निवेदन दिनेको भीड बढेको हो। घरबास केही पनि नहुनेहरूका लागि यो अभियानले केही आशा पलाएको छ, तर फाराम वितरणमा भइरहेको अव्यवस्थाले उनीहरू निकै खिन्न छन्।
यत्रो जनताहरूलाई कति दिन दुःख पाइरहेछ। अब आज आउनेहरू बनाएर लिएर जालान्, हामीहरूलाई दुई दिन गाडी लगाएपछि पैसा अप्ठ्यारो भएन, अनि हामीलाई पैसा खर्च भएन। यसो दुःख दिने त भएन त। कति राख्नु पर्यो, कतिको आजको हेर्ने भोलिको हेर्ने, आजको लाउने फेरि राख्दै गऱ्यो, त्यसरी हेर्नु पर्यो हो नि त। त्यो कार्यान्वयन नभएर जनतालाई यति दुःख दियो त अप्ठ्यारो भयो नि त। यो त आशा सबैलाई रहन्छ, नआउने आशा नभएको भए त आउनै थिएन होला। यस्तै आयोगले छानेर राम्रो किसिमले कसको धेरै जग्गा छ यहाँ छैन होइन, त्यस्तो त तथ्य सत्य त यो आयोगले नै छानेर निकाल्नु पर्ने हो नि। जस्तो एकै दुई बिघा जग्गा होला, त्यसको 10 भाइ 12 भाइ जग्गा होला, त्यसलाई हुँदैन हुनेलाई पनि फेरि त्यसलाई पनि त्यो कुनै आधारले हुन्छ। हामीलाई 2-4 कट्ठा मात्रै दिएर भयो, त्यो अजबरीको गुठी जस्तो बनाएर दिएर हुँदैन। हामीलाई पनि जोत्ने खाने ठाउँ चाहियो, त्यो बसेर घर मात्रै बस्ने पनि त भएन। त्यसले हामी कहाँ पेसा छैन, जागिर छैन, कहाँ गएर खाने?
कार्तिक मसान्तसम्ममा निवेदन संकलन गरिने, पुससम्ममा दावी विरोधको छानबिन गर्ने र चैत्र अन्त्यसम्ममा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने सरकारी योजना छ। तर के भइहाल्ला कि भन्ने आशाले लाइनमा उभिएकाहरू गुनासो गर्छन्, खै सरकारले कसरी छान्ला, यहाँ त बिघौं बिघा जग्गा भएका समेत सुकुम्बासीको लाइनमा छन्।
सुकुम्बासीको कोही चाहिँ लम्बरी छन्, कोही 10 कट्टावाला छन्, कोही 4-5 बिघावाला पनि छन्। हामी एकदम जाने। अब मेरो 1-2 कट्टा जमिन छ, आने 10 जन परिवार छ, अब त्यही पनि लम्बरी होइन ऐलानी छ। अब त्यसमा हामीलाई जाने केही न केही सरकारको निगाह हुन्छ कि हामीले केही नानु जाने बस्ने टालो पाउँछौँ कि भन्ने जाने छु।
सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको फारामले नै सर्वसाधारणलाई अन्यलमा पारेको छ। सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी भनेर छुट्टा छुट्टै फाराम वितरण गरिनुले समस्या भएको उनीहरूको प्रतिक्रिया छ।
अहिलेको आयोगले पनि यो तीन खाले चाहिँ निवेदनको आह्वान गरेको छ, सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी। र जनताहरू यो अलमल्ल परेका छन्। अब सुकुम्बासीले चाहिँ अव्यवस्थित भनिरहेको छ, अव्यवस्थितले भूमिहीन भनिरहेको छ। यो स्पष्ट पहिल्यै नभएर चाहिँ अलि समस्या पर्यो। अनि अर्को कुरो, जुन अहिलेको यो आयोगको टिओआरमा जुन 20% लिएर 70%सम्म जुन राजस्व राखेको छ शुल्क, र यी गरिब जनताहरू यो शुल्क तिर्न सक्ने अवस्थामा छैनन्, किनभने यो शुल्क घटाउनुपर्छ। अर्को कुरो चाहिँ यो ग्रामीण क्षेत्रमा 1.5 कट्ठा, सहरी क्षेत्रमा चाहिँ 12 धुरभन्दा जुन जग्गा निःशुल्क दिने जुन एउटा आयोगको टिओआरमा छ, त्यो पनि गरिब जनताहरूको पक्षमा उचित हामीलाई लागेन। अर्को कुरो, यो भूमिको समस्या यो सामान्य रूपमा संविधानमा नलेखेर, संविधानमा उल्लेख नभएर समाधान हुन सक्दैन। भूमिको मुद्दा संविधानमा स्थापित गरिनुपर्छ।
अझ दुखद कुरा त फाराम वितरण हुने स्थानको अव्यवस्था हो। आयोगले निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने फाराम कार्यालय बाहिरबाट किनबेच भएका छन्। फाराम भर्ने कार्यालय छेउछाउमा धन्दा गर्नेहरूले 2 रुपैयाँमा हुने फोटोकपीको 20 देखि 30 रुपैयाँसम्म लिने गरेको भए पनि कसैले कारवाही गर्न सकेको छैन।
यो सरकारले प्रिन्ट गरेर उपलब्ध गराउनु पर्थ्यो निःशुल्क रूपमा। तर के गरिरहेको छ भन्दाखेरि यहाँ चारवटा यो फोटोकपी मसिनहरू राखिएको छ अगाडि, नगरपालिकाको कार्यालयसँग जोडिएर फोटोकपी मसिन राखेर चाहिँ उहाँहरूले व्यवहार गरिराख्नु भएको छ। व्यवहार पनि कालो धन्दा भनेर भन्छ। एकजना भाइले हिजो भन्थ्यो 30 रुपियाँसम्म हामीले एक फर्मको लियौँ भनेर भन्थ्यो, हिजो चाहिँ 10 रुपियाँ थियो, आज 5 रुपियाँ छ। एउटा एक प्रति फोटोकपी गर्दा 3 रुपियाँ लाग्छ। अब एक किसिमले बढी 2 रुपियाँ हो, तैपनि 3 रुपियाँ जहाँ तहीँ लिने गरिन्छ, तर यहाँ 5 रुपियाँको हिसाबले लिने गरिएको छ। अर्को सुकुम्बासी फर्म भर्दाखेरि सानो पाना दुईटा पाना छ, त्यो भरे बापत 100 रुपियाँ ती अब यहाँ धेरै छन् बसेका, उहाँहरूले भरिराख्नु भएको छ। अब मलाई आउँछ भने पनि अब धेरै मान्छे के छ भन्दाखेरि अब पढ लेखेको छ, उसलाई आउँछ भर्न, सबै कुरा आउँछ, तर तपाईँले बिगार्नुहुन्छ म भरिदिन्छु भन्दा समात्ने त्यहाँबाट दुई चार अक्षर लेखेर ल 50 रुपियाँ एउटा कागजको दुईवटा भरिदिएँ मैले 100 रुपियाँ दिनुहोस् भनेर यो पनि गरिएको छ।
वर्षौंदेखि हकभोग गरिरहेका तर जग्गाधनी प्रमाण पूर्जा नभएकालाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने, 3 पुस्तासम्म जमिनमा स्वामित्व नभएका र खोला तथा प्राकृतिक प्रकोपका कारण भूमिहीन भएकाहरूलाई जमिन वितरण गर्ने आयोगले जनाए पनि वास्तविक रूपमा छानबिन भई भूमिविहीनहरूले जग्गा पाउलान् भन्नेमा उनीहरूमा नै शंका छ। सुकुम्बासीहरूको लागि भूमि उपलब्ध गराउन भन्दै यसभन्दा पहिले पनि बारम्बार यस्ता काम नभएका होइनन्, तर समस्या कार्यान्वयनमा नै हो।
अब त्यस्तो नहोस् भन्दै लगत संकलन चलिरहेकै बेला तराईका केही जिल्लामा स्थानीय भूमिहीनहरूले र्याली सहितको कार्यक्रम पनि गरेका छन्।
आत्मनिर्भर हुने क्षेत्र कुन छ देखाओस् नेपाल सरकारले। कृषिदेखि बाहेक अन्य कुनै क्षेत्र छ? एउटा योजना जलविद्युतको योजना गर्दाखेरि दसौँ वर्ष 20औँ वर्ष लाग्छ, अरबौँ रुपियाँ अरबौँ खरबौँ रुपियाँ लाग्छ। त्यसबाट अहिले तपाईँको नसोचे पनि हुन्छ यो आत्मनिर्भर हुने क्षेत्र। आत्मनिर्भर हुने क्षेत्र भनेको कृषि नै हो, सुकुम्बासी नै हो, भूमिहीन किसान नै हो। त्यसमा श्रम गरेर नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने नै तपाईँ हामी हौँ। त्यसले गर्दा तपाईँ हामी भूमिपुत्रहरू हौँ। भूमिपुत्रले यसरी तपाईँको लाचारी भएर बस्नु हुँदैन।
उनीहरूले सरकारसँग यसअघि भएको सम्झौता र राजनैतिक दलको घोषणा पत्रमा भएका प्रतिबद्धताहरू समेत कार्यान्वयनको माग गरेका छन्।
हुन त यसभन्दा पहिले पनि दर्जनौं पटक भूमिहीनहरूको अधिकारको लागि भन्दै विभिन्न आयोग गठन भए, तर विडम्बना केवल गठन मात्रै भए काम केही भएन। यस पटकको लगत संकलनपछि छानबिन गरेर वास्तविक भूमिहीनको पहिचान गरी उचित व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता कार्यान्वयन भएको हेर्न आतुर छन् भूमिहीनहरू। अहिले सुकुम्बासी समस्या समाधान आयोगको भनाइसहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, सुकुम्बासी समस्या समाधानको लागि गत महिनाबाट सरकारले सुरु गरेको प्रक्रिया, उक्त प्रक्रियामा देशैभरि देखिएको दृश्य र त्यसभित्रका विविध पक्ष आजको प्रसंग। सुकुम्बासी समस्या समाधानको लागि सुनिएका नारा र गरिएका पहलहरू हाम्रा लागि नौला विषय होइन र पनि यसमाथिको विश्वास त्यति दर्बिलो छैन, कारण यस्ता पहल कैयौं पटक भए, सबै पटक हराए। अहिलेको सुकुम्बासी समस्या समाधान आयोग 12औं पटकको आयोग हो। आयोगले पहिलो चरणको काम अन्तर्गत असोज 26 गतेदेखि कार्तिक 30 गतेसम्म लगत संकलन गरिरहेको छ। त्यसपछि प्रमाणीकरणको काम सुरु हुनेछ अनि परिचय पत्र वितरण र लगत्तै पहिलो चरणको लाल पूर्जा वितरण पनि हुनेछ। तर आम सर्वसाधारण सजिलै यो कुरा पत्याउन सकिरहेका छैनन्। यसबारे आयोगको योजना बुझ्न हामी आयोगको केन्द्रीय कार्यालयसम्म पुगेका छौं। देशको मुख्य समस्याको रूपमा रहेको सुकुम्बासी समस्या, यसको समाधानको लागि लामो समयसम्म सुकुम्बासी समस्या समाधान आयोग गठन हुन नसक्दा समस्या झन्झन बढ्दै गइरहेको थियो। तर ढिलै भए पनि आयोग गठन भएको छ। अहिले 2071 साल असार 2 गते 2 वर्षको लागि गठन भएको आयोगले गत असोज 26 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँ बाहेकका 72 जिल्लाहरूमा जिल्ला समिति गठन गरेर सुकुम्बासीको लगत संकलन गरिरहेको छ।
पछिल्लो समय आएर त्यो कुरा अब मान्छेले के कसरी बुझे, अहिले चाहिँ अत्यन्त ठुलो भिड लागेको छ। एकै दिन चाहिँ 2000 3000 मान्छेहरू आयोगको कार्यालयमा चाहिँ जम्मा भएर निवेदन दिइरहेछन्। गाविसहरूले पनि सिफारिस गरिरहेका छन्, नगरपालिकाहरूले पनि सिफारिस गरिरहेका छन् र अहिले चाहिँ ठुलो भिडका साथ खास गरी तराई र भित्री मधेसका जिल्लाहरूमा ठुलो भिड छ। हामीले जिल्लाको कार्यालयबाट मात्रै नभई जनतालाई अनुकूल होस् भनेर त्यस्तो ठुलो चाप हुने जिल्लामा सदरमुकामभन्दा बाहिर पनि त्यस्तो सेन्टरहरू राखेर निवेदन लिएका छौँ। यो वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन र वास्तविक अव्यवस्थित बसोबासीलाई नै जग्गा दिने भनेको छ। अब सुकुम्बासी र भूमिहीनले निशुल्क पाउँछन्, अव्यवस्थित बसोबासीहरूले किन्नुपर्छ, जग्गा किन्नुपर्छ। यस कारणले गर्दा यो हामीले काम गर्दै जाँदा यतिमा पाउँछन् भन्न सकिन्न, तर हामीले चाहिँ आयोगले बनाएर दिएको कार्यतालिका अनुसार माघ मसान्तभित्रमा पहिलो चरणको लाल पूर्जा बाँड्ने हाम्रो योजना हो।
आयोगले 3 प्रकारका निवेदन लिइरहेको छ अहिले: भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरू। गाविसको सिफारिस अघिल्लो आयोगले काम गरेको भए त्यसको प्रमाणपत्र र नागरिकताको आधारमा निवेदन दिन पाउनेछन् सुकुम्बासीहरूले। कार्तिक 30 गतेसम्म लगत संकलन गरेपछि त्यसलाई खण्ड खण्डमा छुट्याएर प्रमाणित गर्ने आयोगले जनाएको छ। हुन त जसरी भनिएको छ त्यस अनुसार काम गर्न गाह्रो छ, किनभने आयोग गठन भएदेखि नै राजनैतिक भागबण्डाको गन्ध आइरहेको छ। जसकारण यो भन्न सकिन्छ यसपछिका दिनमा राजनैतिक दबावका कारण पक्कै आयोगले भनेअनुसार काम गर्न गाह्रो हुनेछ।
तर आयोगका अध्यक्ष शारदा प्रसाद सुवेदी भन्छन्, कसैको दबावमा परेर काम गरिँदैन।
दबाब त विभिन्न किसिमका खेपिएकै छ, विभिन्न किसिमका असान्दर्भिक व्यक्तिहरूले जग्गा लिने प्रयास पनि गर्छन्, तर यो पार्टीकरण हुन्छ भन्ने कुरो यो गलत हो। किनभने सबै काम पारदर्शी भएर भएको छ। निवेदन लिन अफिस खोलिएको छ, त्यहाँ सबै मान्छे आएर दिएका छन्, त्यहाँ कसैले त को पार्टी होस् भनेर सोध्दैन। गाविसले सिफारिस दिने हो, नगरपालिकाले सिफारिस दिने हो। धेरै ठाउँमा दलहरूले सर्वदलीय सहमतिका अनुसार सिफारिस गरेका छन्। अनि हामीले सबै दललाई चाहिँ बोलाएर चाहिँ मिटिङ गरेको छ, सबै दललाई चिठी दिएको छ, सांसदहरूलाई चिठी देऊ भनेको त्यो पनि दिए होलान् र सबै पारदर्शी भएको छ। अनि छानबिन गर्ने बेलामा कर्मचारीले प्रक्रिया हेर्छन्, अनि चाहिँ समितिले चाहिँ हेर्छ, अनि यो हो कि होइन भनेर भन्नको निम्ति फिल्डमा गएर हेर्छन्, अनि त्यसपछि त्यहाँ सही ठहरिने मान्छेलाई परिचय पत्र दिइन्छ।
त्यसो त यो भन्दा अगाडि पनि 11वटा सुकुम्बासी समस्या समाधान आयोग गठन भएका थिए, तर समस्या समाधान नभई ती आयोगको म्याद सकियो। यदि आयोगले बनाएको योजना अनुरूप काम भए आगामी माघ मसान्तबाटै लाल पूर्जा वितरण हुनेछ, तर त्यसका लागि आयोगले बिना रोकटोक र बिना दबाव काम गर्न पाउनुपर्छ।
कुनै पनि आयोग बनाएपछि त्यसलाई पूर्ण समय काम गर्न दिनुपर्छ। यदि काम गर्न दिएन भने राजस्व खर्च भइरहेको हुन्छ, जनताले दुःख पाइरहेको हुन्छ। यसपटक पनि हामीले निवेदन मागिरहेका छौँ। उनीहरू भन्छन् कि हामीले पटक पटक 9 पटक 10 पटक निवेदन दियौँ, कति पटक दिने, अहिले पनि निवेदन लियो भनिएको छ हामीलाई। यस कारणले गर्दा यस्तो हुन दिनुहुन्न। यो सम्पूर्ण वातावरण बन्यो भने हामीले चाहिँ समाधान गर्छौँ। तर अब दैवी प्रकोपका कारणले, बाढी पहिरोका कारणले फेरि पनि मान्छेले घर जग्गा गुमाउन सक्छ। त्यस्तो अवस्था बाहेक तपाईँलाई म भनौँ, पहाडतिर बहुत थोरै चाहिँ निवेदन परेका छन्, 200, 500, 700, 1000, 15, 1200, 1500। तर तराईका जिल्लाहरूमा चाहिँ 10,000, 20,000, 30,000 निवेदन पर्छन्। पहाडी र हिमाली भेगमा यो समस्या कम्प्लिटली समाधान हुन्छ, यो दिइएको समयभित्र अझ अगाडि नै हुन्छ, दिइएको 2 वर्ष नै लाग्दैन पहाड र हिमालमा। तर तराईतिर चाहिँ 2 वर्षमा नपुग्न पनि सक्छ। तर यो राज्यले दिने सुविधा, साधन स्रोत दिने कुरामा भर पर्छ र हामी काम गर्न तत्पर छौँ, हाम्रा साथीहरू काम गर्न तत्पर हुनुहुन्छ।
हुन त आयोगले जसरी परिभाषित गरेको छ त्यो हुन निकै गाह्रो छ, जसको ज्वलन्त उदाहरण केही दिन अघिको मन्त्री परिषदको निर्णय घाम झैं छर्लङ्ग छ। राजनैतिक भागबण्डा नमिलेपछि आयोग गठनको 5 महिनापछि आएर भागबण्डा मिलाउन केन्द्रीय समितिदेखि जिल्ला समितिसम्म सबैमा उपाध्यक्ष राख्ने निर्णय गरियो र एकजना सदस्य पनि थप गरियो। त्यसैले भागबण्डाको आधारमा नभई स्वतन्त्र रूपमा अब बाँकी रहेका कामहरू अगाडि